जाने हो जाने। म टाइम थियो लिएर है दिदी।
यो प्रोग्राममा गरेर यसो राखिदियो भने मजाले यो गरेर
त्यही भएर आनन्द
ए
स्ट्यान्ड पनि रहेछ दुईवटा तिनवटा।
हेलो, चियाबारीमा चिया खान पसेको, चिया खान नपाएको यस्तो छौँ।
ल दाइ चियाबारी
नाम चाहिँ चियाबारी, चिया पाउँदैन भन्छ।
पाइसक्यो पाइसक्यो, पाउनु भइसक्यो।
पाइसक्यो।
सबै गुलियै हो।
स्याउ काट्न बहिनी पखालेर त्यो लानु हुँदैन त, त्यहाँबाट ल्याएको स्याउ काठमाडौँ यहीँ किनेको हो, यहीँ किनेको हो।
होइन, किन लाने नि? किन लाने? हँ?
अनि काठमाडौँ ल्याएको त्यहाँ फर्काउनु हुँदैन, पाप लाग्छ, यो सबै खानुपर्छ।
होइन, किन लाने भने? होइन भने लाने पनि किन भने मलाई त त्यति मनै पर्दैन।
उता पखाल्नु,
पखाल्ने त्यहाँ धारो छ नि।
यो पनि लानुहोस्।
हो त्यसो काटेर ल्याउनुहोस् न।
अब खानु पऱ्यो भने बरु खुवाउला,
उ त्यो धारामा पखाल्ने हुन्छ हात धुने ठाउँमा।
छ त्यहाँ पनि धारो छ।
अघि त्यहाँ पछाडि पऱ्यो भनेर त्यही भएर त भने।
हुन्छ। अँ,
यही राम्रो खानेपानीले नि पखाल्नु न बाउ।
त्यही भने मैले
यो पनि पानी राखिरहेको त हो नि, यसले पखाले पनि भयो।
एउटै त्यही पानी त त्यसले पखालेर
टोइलेटमा गएर नपखालौँ भनेको मैले।
यो ठाउँलाई चियाबारी भन्छ भने दाइ
चियाबारी भनेर त।
खाने बाउ, है बाउ।
हजुर
खाइहाल्छ नि। चाकु
ल्याउनु त भोक लाग्यो, जे जे दिन्छ खाने भन्ने होइन, खाने भने त खान्न भन्छु म त।
खाने हुँदो न भने फाट फाट दिने नि, फाट फाट दिने नि।
अगाडि राखिदियो भने खाइहाल्छ ग्वाम ग्वाम। खाने भन्ने होइन कि अगाडि तपाईँ दुईजना चिया खाने। ल बसौँ
दुईजना दुधको चिया खाने।
यता फोटो साइडमा यसो खिच्नुपर्ने है।
कहाँनिर
हामी यहाँ के बाहिर बसेर फुपू टोइलेट जानुभएछ।
उदयपुर सिमेन्टको त होइन।
हरण निषेधित क्षेत्र।
यहीँबाट सिमेन्ट नै भन्नु
ल रोपवे बन्द, रोपवे त छ।
ए हो, त्यही हो त्यही हो, यही बाटो भनेको
हिमपेटीबाट कहाँ कहाँबाट आउँछ भन्थ्यो नि, रोप लाइन आउँछ।
रुपलाइन। म त अलिक हजुर भने नबुझिरहेको इङ्ग्लिसमा भन्नुभयो अरे।
स्कुटी पनि त्यति स्पिडमा आउनुपर्छ है।
के पनि चाहिँदैन, नेट पनि चाहिँदैन, के पनि चाहिँदैन।
के पनि छ सेरिटमा गयो भने जति हेऱ्यो भने पाटै पात है, पहाड त कहाँ कहाँ छेउछाउ।
आज सुनिल छिटो दोस्रो कार्यक्रममा बोलेको होइन, कोठा खाली त आएको कोठामा बिहा गर्न पाएपछि अनाउनु जानु
यही
प्रोसेस याद भएन।
उयो कटारी भन्ने ठाउँ
रामधुनी यतैबाट होला, यतै
यो गाडी कतिमा कुदिरहेछ दाइ स्पिड?
त्यहाँ हेर्नु
होइन होइन भन्नु न त, 80मा हेरेछ।
80मा
वाह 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 वाह, कति कम्फोर्ट रहेछ यो। हेर्दाखेरि मात्रै पुग्छ है राजमा है, गजब लाग्यो मलाई यो गाडी।
होइन, बेल बाँध्नु भएको छैन, बेल बाँध्नु तपाईँले बेल सिट बेल्ट
कसले अँ
हाम्रो चाहिँ खिच्नुहोस् न ज्वाइँ, हामी गाडीको पछाडि पनि खिच्छौँ।
हजुर लिइरहेको छु दाइ मैले।
लिइरहनु भएछ।
अनि ल्याउने पनि चढ्नु तल सानो पाउनु।
ए बेला पो हो नि, के बेला पो अलि सट्ट होला हस्पिटलले सबै त्यहाँ कल्टी भूपाती त थाहा होला ठ्याक्क थियो। कस्तो मनै रमाइलो क्या हरियो है।
हजुर
काठमाडौँ त मलाई त मन परेन। कस्तो राम्रो बाटो है, रमाइलो
अब चाहिँ जङ्गल आयो।
जङ्गलको बाटो, शान्त झाडी त
हात्ती रहेछ यहाँ, हात्ती
के रहेछ?
हात्ती।
खोइ मैले दिएन।
हामीले देख्यौँ हात्ती, दुइटा देख्यौँ
ए
के देख्नु भयो?
हात्ती।
हात्ती
अँ
हामीले चाहिँ ठ्याक्कै देखाए है।
ल
रोक्नु पर्ने नि हामी
माउ र बच्चा।
पेज मरो। अब वना कस्याने माने जिम मल्ला विश्राम न मल्ला क्या सिरेको अनि बिजु भन त सन्चबारी फुर्सद बाटो ठिक छ बा, हेर्नु है, सोध्नु कताबाट यो हो कि होइन पाउनु
बाटो यही त हो नि, राम्रो बाटो यही देखाइरहेछ।
होइन राम्रो भनेर यहाँ लेखेको छ
त्यो म्याप हेर्नु त
म्याप बन्द भयो
पाउनु हो कि होइन?
हो, किनभने यो हाइवे नै यही हो नि त।
हाइवे फेरि यो चतरै पुग्ला नि, चतरा त चतरै पुग्छ।
होइन होइन, यो त जस हामी पुग्ने ठाउँ हो कि।
हिजो ओरी नुनु नुनु रे अब भाउजूले त्यत्रो मान्छे छ किन बोलाउने भनेर नबोलाए नि मैले भनेर
बाटो
यहीबाट यसो बाहिर निकालेर कि
पर्दैन
पर्दैन पर्दैन, हामी चिया खाने ठाउँमा हेरिहाल्छु नि।
होइन टाइम टाइममा।
चिया खाने ठाउँ हेर्ने छ कि छैन भनेर,
अँ
फर्किने।
छैन भने अनि
अँ
ए छैन छ भन्ने।
ए ल छैन छैन फर्क्यौँ फर्क्यौँ गर्नुपर्ने अनि
अँ
तर त इलास्टिकले जोडी चुड्दैन कि, जोडीले चुड्छ, इलास्टिक त तन्किन्छ नि, नत्र जोल्टिङमा जोडी त चुड्छ नि।
त्यस्तो राम्रोसँग बलियो बाँधेको पनि पर्छ भने डोरी पनि चुट्छ दाइ, त्यही भएर त्यही
ए डोरी त कामै छैन। त्यो नयाँ डोरी भए बलियो हुन्थ्यो, पुरानो रहेछ क्या, न त्यो डोरी बलियो हुन्छ नि।
अँ हो।
डोरी भन्दा पनि यो अहिले ल्याएको यो
अहिलेको त त्यो धेरै बलियो भइहाल्छ, त्यो छैन छैन।
खानुपर्छ नि,
हिजो विनोदलाई नरिवल पानी खुवाउन बाबु भने त्यस्तो पनि खान्छ भन्छ।
म त भेटेपछि खाइहाल्छु नरिवल पानी।
अच्छा
धरानमा खानु मन लाग्यो बाबु खुवाउन त्यस्तो पनि खान्छ।
कति स्लोली कुरा गर्छ पछि।
को को गएको विनोद,
हामी नै तिनजना
तपाईँहरू तिनजना विनोद
होइन विनोद म चाहिँ
विनोद गएन, ऊ जानु भएन ल। अनि किन
गइरहेको।
ए जहीँ पो गएको छैन भन्नुहुन्थ्यो त,
म
आराम भयो तपाईँहरू त, अचम्मै भयो। आज ड्राइभर छ।
त्यो स्लो भएको पनि पहिला त धेरै बाटो हो, अब त्यो ड्रग्सले गरेर त्यस्तो भयो होला होइन। विनोद
के भयो,
म बिस्तारो
त्यो आगलाई भयो क्या।
ए
कसरी ल्याउनु भयो तपाईँ? यहाँ त फोर व्हिल गाडी बाइकहरू आउँदै आउँदैन, एक दुई ठाउँमा ओर्लिनु पऱ्यो।
पञ्चलक्ष्मीमा पनि घुमाएर ल्याएँ।
अनि अर्को चाहिँ के मन्दिर छ नि त्यो
पञ्चलक्ष्मी कहाँ? ए
नानीलाई लगेको के मन्दिर
मुकुन्द दिदीले जाउँ जाउँ गरेर अनि गएछ।
मलाई हिजो एकछिन याद आयो दिदीको, त्यहाँ त्यो के पिण्डेश्वर महादेव त्यस्तो ठाउँ भयो भने गाउँ भनेर भन्थ्यो।
अझ के हो भने त्यहाँ हाइटमा
अँ
अस्ति हामी राति आएको थियौँ यहाँ है,
हो,
अब अस्ति दिउँसो आएको त
चल्न पनि चल्छ अरे होइन?
अहिले कराएन फेरि।
स्पिडमा गयो भने नकराउन।
त्यो अर्को गाडीको सुन्नुभयो क्या?
अर्को खै अहिले कराएन त,
त्यही त, अर्को गाडीको सुन्नुभएछ। मैले त सुनेन है फेरि, कान बाक्लो भएर।
उता पछाडिपट्टिबाट आवाज आएर
पछाडि हो यहाँ।
यहाँ त टायरमा एकचोटि
अँ हेर्नु न,
हावा त चेक गर्नु पऱ्यो।
टायर सोल्डिङ सेन्टर रहेछ यो, हावा सेन्टर पनि होला हुन चाहिँ।
यहाँ ऊ यहाँ छ।
हावा सेन्टर छ, खोज्दै आएको थियो।
हावा राख्ने
उयो लेखा चाहिँ हेटौँडा
काठमाडौँ
यता सिधै 500, यता 300। बाफ्रे आम्मामा 200 मिटर फरक हो,
515 रहेछ काठमाडौँ,
कहाँ?
200 किलोमिटर। यताबाट गयो भने 500 रे, सिधै गयो भने 515, आम्मामा
515,
त्यताबाट गयो भने 700,
300।
300,
यताबाट गयो भने 300।
200 किलोमिटर पऱ्यो।
हेटौँडा जानलाई उता सिन्धुलीबाट भित्र छिर्दो रहेछ नि त बाटो, 200 किलोमिटर फरक हो नि त।
अँ कहाँ झुम्काबाट देखाएको होला।
अँ यताबाट यो हामी अस्ति आएको बाटो
हामी अस्ति आएको बाटैबाट जाने होइन।
यही बाटो जानु त हो, यता त टाढा पर्छ नि पनि।
हेटौँडाको भने नि त मैले
515।
के कराएको टुई
यो
चक्का के
यो गोप्रो
चक्का कराएछ कि यो चक्काले छोयो कि के हो? त्यसो कराउँदैन थियो।
टुक टुक गरेर है
हाम्रै चक्का कराएछ। हावा एकचोटि हेर्नु पर्ने होला।
हावा त थियो।
त्यसो त कराउँदैन थियो।
फेरि एकचोटि सही भएन।
हावा भएको ठाउँमा जाउँ न, हावा भएको ठाउँमा चेक पनि गरौँ, हावा राख्ने ठाउँमा राख्नु। ल जो गाडी एउटा किनिहाल्नुहोस् फुपूलाई घुमाउन आउने।
हुन्छ दाइ।
हामी त चढ्ने छैन, फुपूलाई पो चढाउनु पऱ्यो त।
अँ त्यही त, हुन्छ दाइ।
फुपू म ठाउँमा भए त मेरो फुपूकै म फुपू म ठाउँमा फुपूको ठाउँमा भए मेरै पैसाले किन्थेँ।
कति जाने ल्याउँ दाइ?
हजुर
कति जाने ल्याउँ?
कति भन्नु?
कति जाने ल्याउँ भने नि गाडी के
मेरो विचारमा अब ठुलै चाहिन्छ।
ओमोडा
इभी पन चाहिँ किन्नुहोस् न, धेरै पनि पर्दैन।
कति पर्छ दाइ?
बजारमा त 35-40 भन्छ, तर म 34मा लिइदिनु।
ए
मेरो साथीकै भान्जी रहेछ, मलाई 1 लाख नै पठाइदियो।
हजुर,
35 फोन गरेको, अनि भान्जी भएपछि 1 लाख भन्ने।
अब उसो भोलि नै बुक गर्नु जाउँ त दाइ।
ए हुन्छ, बुक गर्ने भए पैसा भए त भइहाल्यो नि, 35 लाख अनि भइहाल्यो।
पैसा छ नि, छ नि पैसा दाइ भएपछि के को पैसाको दुःख? भगवान् नाम पनि भगवान्, काम पनि भगवान्, भगवान् पुगार्ने तपाईँलाई नै हो कि अरे?
तिमी आटा भगवान् पुऱ्याइदिन्छ।
मलाई पन चाहिँ राम्रो लाग्यो, हाइट छ कि अग्लो छ, फेरि स्पेस पनि धेरै छ, फेरि फुल अप्सन के, यहाँ
ए भयो
ए
माथि एयर यहाँ झ्याल पनि छ, अनि कतिवटा 9वटा
हजुर। अनि त्यसमा दाइ, हजुर,
एयर ब्याग के, अनि 4वटा क्यामेरा,
अनि छ नि दाइ, त्यसमा हाम्रो यसो गियर सिस्टम होइन होइन?
अटो सबै अटो नि। कहाँ गियर, अब गियर सिस्टम कहाँ इलेक्ट्रिकमा इभीमा गियर त हुन्छ, ब्याक गियर र फर्स्ट गियर हुन्छ, अरू सबै चाहिँ
त्यही त, मलाई चलाउनलाई त सजिलो हुन्छ जस्तो लाग्छ। त्यही स्कुटी चलाए जस्तो हो नि होइन दाइ?
सजिलो। एक्सिलेटर थिच्ने, रोक्नु पऱ्यो भने ब्रेक थिच्ने, ब्रेक थिच्यो भने आफै चार्ज हुन्छ।
अँ त्यही हो। ल हुन्छ दाइ, हुन्छ।
त्यो टोयोटाको हो दाइ, टोयोटाको हो त्यो कि सरी टाटाको हो?
त्यो टाटाकै हो,
कुन रहेछ यादै भएन।
राम्रो छ, मलाई मन परेको त्यो
हाइट भनेको त्यो ऊ जस्तै हाइट छ दाइ, त्यो नेक्सस जस्तै हाइट छ
नेक्सन जत्तिकै आयो,
हो र?
चक्का पनि ठुल्ठुलो छ, ठ्याक्क मज्दाको मज्दा त्यो 50, यहाँ त 80 करोडै पर्छ।